Hi guys, welcome back to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। गाइस, I appreciate सबैजनालाई नमस्कार। म विमल धमला। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ विमल भ्लग युट्युब च्यानल। सबैजनाले यो भिडियो लास्टसम्म हेरेर प्रतिक्रियादिनुहोला। आज देखाउँदैछु म तपाईँहरूलाई गाउँको स्वच्छ वातावरण र हाम्रो खेतबारी, गाउँ का ज़िंदगी के बारे में मैं अभी थोड़ा सा व्लॉग बना रहा हूँ। कहाँ से, किधर से मेरे व्लॉग देख रहे हैं, सब लोग के लिए स्वागत है हमारा यूट्यूब चैनल में। और I hope everyone please do subscribe this channel. When and where watch my vlogs. तपाईँहरूलाई म आज एकदमै तरिकाबाट मैले यहाँबाट भ्लग खिच्दै खिच्दै यो खेतबारीको भ्लगहरू मैले तपाईँलाई खिच्दै जाँदैछु। र तपाईँहरू कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, एक लाइक, एक कमेन्ट र सेयर गरिदिनु होला, ताकि यो भिडियो सबैको सामु पुगोस्। र यस भ्लग मार्फत तपाईँहरूलाई के मैले अनाउन्स गर्दैछु भने, तपाईँहरूले यदि काहीँ कतै खेत खोज्दै हुनुहुन्छ, खेतहरू किन्ने योजना बनाउनु भएको छ भने तपाईँहरूलाई एउटा 32 इन्ची मुख भएको एक कट्ठाको माटोको म दृश्य तपाईँहरूलाई देखाउँदैछु। यही छ जिन्दगी, गरिबी और गाउँको वातावरण और गाउँमा बसोबास गर्ने व्यक्ति मानिसको अवस्था र परिवेश र लुवाइखुवाई वेशभूषा यस्तै नै छ गाइज। हेर्न सक्नुहुन्छ, खेतीपाती गऱ्यो छैन, माइन्ड मेकअप जिरो माइन्ड, त्यही कारणले गर्दा अगाडि बढ्न सकिरहेको अवस्था छैन। गाइज, सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। फाइनली तपाईँहरूलाई मैले खेतबारीहरू देखाउँदै देखाउँदै, यो संसार खेतबारीहरू देखाउँदै देखाउँदै मैले लगिरहेको छु र अब एक कट्ठा माटो तपाईँहरूलाई म देखाउनेवालामा छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला गाइज। ए गाइज, यो अम्बक देख्दै हुनुहुन्छ, यो अम्बकबाट यो आली र पर यो मक, यो परालको कुन्यो भएको ठाउँ र यता लम्बाइ लगभग 200 फिट र चौडाइ 32 इन्ची अथवा 31 इन्चीको रहेको छ, 31 फुटको रहेको छ। तपाईँहरूलाई यदि चाहिन्छ भने सम्पर्क गर्नुहोला र यो कट्ठा माटो तपाईँहरूले किन्न चाहनुहुन्छ भने यही भ्लग मार्फत तपाईँहरूले कमेन्ट मार्फत अथवा मैले बायोमा नम्बर छोडिदिनेछु, त्यहाँबाट तपाईँहरूले रिसिभ गर्न सक्नुहुनेछ। गाइज, सबैजनालाई स्वागत छ। एन्ड फर्स्ट एन्ड इन्ड तपाईँहरू सबैजनाले यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै आभारी छु र धन्यवाद सबैजनालाई। Thank you so much. Next भिडियोमा फेरि पनि उपस्थित हुने नै छु। धन्यवाद।